श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल म आज कुम्भ राशिको लागि लिएर उपस्थित भइसकेको छु। कुम्भ राशिका लागि 2082 साल भाद्र महिना कस्तो रहन्छ, शुभ अशुभ र लाभ हानि, देश विदेश, प्रेम, वैवाहिक जीवन, सन्तान आदि समग्रमा तपाईको लागि हामी चर्चा गर्नेछौँ। सप्तम भावको शनि सूर्य तपाईको लागि विशेष रूपमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको गोचर भाद्र 1 गतेबाट तपाईको सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले अत्याधिक राम्रो शुभ परिणाम दिनेछन्, तर उग्र स्वभावको अग्नितत्व ग्रह भएका कारणले अलिकति तपाईको रिस, आवेश र छिट्टै निर्णय लिनेबाट जोगिनुहोला र पति पत्नी बीचमा मतभेद हुन सक्ने सम्भावना रहेको छ। र यो गोचरले चाद्रले तपाईको सप्तम भावमा गोचरले पति पत्नी बीचमा एकदमै मनमुटाव हुन सक्ने, झगडा हुन सक्ने। त्यसैले तपाई यदि विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईले आफ्नै वैवाहिक जीवनको पूर्ण ख्याल राख्नुपर्ने हुनेछ, जसले ठूला विवादहरूबाट बच्ने प्रयास गर्नुपर्छ। तर राहु केतुको प्रभावले बीचमा गलतफहमीहरू सिर्जना गर्न सक्छ। त्यसैले गर्दाखेरि राहु र केतुको यो गोचर, तपाईको राहु तपाईको शिरमा छ, सप्तम स्थानमा केतु छ, यसले गर्दाखेरि प्रभाव बीचमा चाहिँ अत्यन्त गलतफहमी, अत्यन्त सङ्कटहरू तपाईको लागि एकअर्काप्रतिको तनावहरू बढी हुन सक्ने सम्भावना बढिरहेको छ। पति पत्नी बीचमा द्वन्द्व चल्न सक्छ, छुट्टिएर टाढा बस्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले गर्दा तपाईको जीवनमा एकदमै नकारात्मक पर्न सक्ने योगहरू बढी देखिएका छन्। मन अशान्तिका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा कई प्रकारको बाधा आउन सक्छ। जोखिम लिने कार्य नगर्नुहोला, कसैसँग अहङ्कार, रिस, आवेशमा आएर कुराकानी गर्ने कार्यहरू नगर्नुहोला, जोखिमपूर्ण रहेको छ। कसैसँग तपाईको विवादमा पर्नुभयो भने ठुलो विवाद निम्तन सक्छ। स्वास्थ्यको ख्याल गर्नुपर्छ र आर्थिक समझदारीपूर्वक अगाडि बढ्नुपर्छ। मन भ्रम हुन सक्छ। रिलेसनमा पनि राहु केतुको प्रभावले निकै हानिकारक बनेको छ। त्यसकारणले नकारात्मकलाई नियन्त्रण गर्ने प्रयास गर्नुपर्यो। आइतबारको दिनमा विशेष व्रतको पालन गर्नुपर्ने अवस्था यस राशिका कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना, यो महिना तपाईको लागि यात्रा अत्यन्तै बढी हुन सक्ने सम्भावना छ। आर्थिक उन्नति, प्रगति साथसाथै नयाँ कार्य प्राप्तिको योगहरू पनि देखिन्छन्। धनको क्षेत्रमा सबल रहेको छ र पदोन्नतिका अवसरहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भोलिको विशेष प्रभाव रहनेछ। धनको क्षेत्रमा सबल पनि रहनेछ। खर्चमा वृद्धि हुन सक्ने सम्भावना भएको कारणले खर्चलाई विशेष ध्यान दिनुपर्छ। यात्रामा सुखद अवसरहरू प्राप्ति हुनेछन्। भौतिक वस्तु लाभदायक बनेका छन् भने र यसैगरी मित्र सहयोगहरू प्राप्ति हुनुका साथसाथै पदोन्नतिको अवसरहरू मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा सबल बलियो योगहरू रहेको छ। यदि तपाईँ हेर्ने भने कुम्भ राशिका व्यक्तिलाई कई प्रकारको लाभका साथसाथै कई प्रकारको हानि पनि देखिन्छ भने कुम्भ राशि दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारी वा प्रेममा सूर्यको प्रवेश भएको कारणले सूर्यको साथमा यो महिनाको प्रारम्भमा यसै भावमा कर्मेश, मङ्गल, पञ्चमेश, बुधको समेत उपस्थित देखिन्छ। यता उता राशि स्वामी शनिचर ग्रहले 12औं भावमा वक्रगतिमा स्वास्थ्यमा उपस्थित जनाएर लाभ भावको फल प्रदान गर्दछ। अन्त यो महिना मिश्रित प्रभाव भए प्राप्त भए जस्तै पनि तुलनात्मक रूपमा शुभ नै रहनेछ। साथमा सूर्य सप्तम भावको मालिक हुन् र यसले गर्दाखेरि यस अवधिमा स्वयंले जीवनसाथी तपाईको आफ्नो कार्यक्षेत्रमा उन्नति गराए पनि बीचमा द्वन्द्व, लडाईँ, झगडा, मनमुटाव, गलतफहमी, शङ्का, राहु केतुको प्रभाव या अन्य कई कारणले हुन सक्छन्। कार्यक्षेत्रमा तपाईको सर्वस्व कायम हुनेछ र अवधि पेसा परिवर्तन गर्ने, ठाउँ जम्मा गर्ने, गुर्नुभएका आफ्नो ठाउँमा पक्का या भए मात्र पुरानो ठाउँ छाड्नु होला, नत्र धन हानि हुन सक्छ। बसेको स्थान परिवर्तनको योगहरू बनेको छ। हरेक चिजको विचार गर्नुपर्छ र समग्रमा बन्द व्यवहार या कार्यक्षेत्रमा उल्लेखनीय कामहरू गर्ने दिनहरू रहेका छन्। यसैगरी यद्यपि यो महिनाभरि हामीले समग्रमा हेर्ने हो भने जति पनि पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू यसमा स्वास्थ्यको हिसाबले अलिकति मध्यम छ। र अर्को कुरा चाहिँ यो महिनाभरि तपाईको बाबासँग, जीवनसाथीसँग कार्यक्षेत्रमा साझेदारी कामहरूमा मतभेद हुन सक्ने भएको कारणले तपाईले आफ्नो जीवन कारोबार सन्तुलन राखेर समय प्रदान गर्नु र यसै भावमा 22 गतेसम्म कर्मेश मङ्गल तपाईको वैवाहिक जीवन, दाम्पत्य जीवनमा कई प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, व्यक्तिगत जीवन प्राकृतिक प्रभावहरू, बोलीमा तितोपनहरू, आम रूपमा मैत्रपूर्णता, पूजा प्रजन, प्राणी रोग व्याधिले सताउने सञ्चित देखिएका छन् र यसै कारणले गर्दा दुवै पक्षमा अलिकति घुलमिल हुन गाह्रो देखिएको छ। विपरीत लिङ्गीहरूप्रति सहायता, वैदेशिक प्राकृतिकको काम धन्दा, विदेशबाट यात्राबाट लाभ र उता उता आफ्नै राशिमा बसेको प्रभावले शुभ परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ भने।
यो गोचरमा पारिवारिकमा मङ्गलिक कार्य भने हुन सक्छन्, शुभ कार्य हुन सक्छन्। कर्ममा लगनशीलता बढ्नेछ। योग्यता प्रयोग गरी विपरीत परिस्थिति समेत आफ्नो क्षमा ल्याउन सक्ने, पारिवारिक सुख सुविधाको जोहो गर्न सक्ने। 20 गतेबाट अष्टम भावमा बस्ने भाग्य शुक्रको फल त्यति अनुकूल हुँदैन। खास गरी व्यक्तिगत जीवन स्वास्थ्यका दृष्टिकोण यो समय राम्रो छैन। यस अवधिमा यात्राको कार्यक्रमहरू यथासम्भव रोक्नु ठिक हुने देखिन्छ। फेरि पनि शनिदेव वक्री छन्। 12औं घरमा शुभ परिणामका साथसाथै तपाईलाई उपस्थित देखिन्छ र साढे सती भएका कारणले तपाईको समाप्त तपाईको पहिलो अन्तिम चरण चल्दैछ। त्यस कारणले गर्दाखेरि यसमा चौथो भावमा बसेको यदि राहु तपाईको शिरमा बसेको छ, यसले माता पितासँग सम्बन्धित तपाईको आफ्नो सन्तानसँग सम्बन्धित अलिकति यो केतुको कारणले गर्दाखेरि अलिकति नराम्रो प्रभाव पार्न सक्ने भएका कारणले जोगिनु पर्नेछ। मन्त्र जप आदि पूजा ग्रह शान्तिहरू गराउनु भयो भने राम्रो हुन्छ। कुम्भ राशिका व्यक्तिलाई लामो यात्रा र सुखद यात्राका योगहरू धेरै जुडेका छन्। चलाकीपूर्ण कामहरू गर्नुहोला। प्राविधिक क्षेत्रबाट सफलता मिल्नेछ। प्रेम प्रसङ्गमा र प्रयाणसँग सम्बन्धित श्रेष्ठ फलको प्राप्ति हुनेछ। विपरीत लिङ्गीप्रतिको बाटो काट्दा यात्रा गर्दा सञ्चित रहनुपर्ने योगहरू धेरै देखिएका छन्। शुभ फलको प्राप्ति हुन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई भाग्य उदयको योगहरू बनेको छ। घर परिवार आफन्तजनको सहयोग भौतिक सुखमा वृद्धि हुनेछ। प्रेम मित्रताको बन्धन कसिलो छ। दाम्पत्य जीवनमा सुखमय रमाउने, रोकेका कामहरू पूर्ण हुन सक्ने। 22 गतेबाट साझेदारी कामहरूमा अलिकति बढी देखिन्छ, तर सामान चोरी हुने, हराउने योगहरू छन्। भौतिक सामान सामग्री तपाईँको लागि कालो रातो आदि चिजहरूको विशेष प्रयोग गर्नबाट जोगिनु पर्नेछ। यसै गरी तपाईँको लागि कुम्भ राशिका व्यक्तिलाई कर्म योग उतार चढाव, मेरो आफ्नो कामहरू, आँटेको कामहरू, अध्ययन अध्यापन, भोगविलास, भेटघाटहरू, उद्देश्यमूलक कामहरू, केही तपाईँका लागि मनोकामनाहरू निर्वाहपूर्वक व्यवहार व्यवसाय, आफ्नो लक्ष्य, समझदारी, विभिन्न तपाईँको लागि थकान कमजोरीका योगहरू, यी कारणहरू बढी देखिएका छन्। यसै गरी बुधले तपाईँको कर्कट राशिमा प्रवेश गर्दैछ। यति बेला षष्ठौँ घरमा प्रत्यक्ष रूपमा गइरहेको, किनभने यसले चाहिँ तपाईँको परिणाम राम्रो दिने देखिन्छ। समाज सेवा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, विदेशी कम्पनी, आर्थिक मामिलामा बुधको गोचर तपाईँको लागि निकै शुभ रहेको छ। साझेदारी काम गर्ने मौका मिल्नेछ। र समाज सेवामा लाग्ने योगहरू रहेका छन्। प्रतिस्पर्धीहरूपट्टि पनि राम्रो देखिएको छ। विशेष गरेर बुद्धिको प्रयोग गरेर गरेको कामहरू प्रतिस्पर्धीहरूमाथि अगाडि बढ्न सकिन्छ। साहित्य, लेखा, कला आदि, प्रशासन आदि तपाईँको जीवनमा राम्रो देखिएको छ। प्रत्यक्ष रूपमा हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अनुकूल समयको योगहरू छ। ग्रह गोचर परिस्थिति अनुसार हेर्ने हो भने षष्ठौँ घरमा बुध प्रत्यक्ष रूपमा तपाईँलाई राम्रै परिणामहरू दिनेछन्। गङ्गाजलले भगवान शिवको अभिषेक गर्नु। वहीँ कुम्भ राशिमा हेर्ने भने कर्कट राशिमा बुधको अस्त र शुक्रको प्रवेश भएको छ। यसै गरी शुक्र तपाईँको भाग्य घरको स्वामी कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँको षष्ठौँ घरमा पुग्दैछन्। यसले किनकि तपाईँको शुक्रको गोचर राम्रो परिणाम त्यति दिँदैनन्, अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निर्माण गर्न सक्छन्। त्यस कारणले जोगिनु पर्यो। यस अवधिमा समाधानी रहनु पर्यो। सल्लाह सुझावबाट जोगिनु पर्यो। अर्को प्रतिस्पर्धाबाट जोगिनु पर्यो। कसैसँग वाद विवादहरू नगर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। सवारी साधन आदि चलाउँदाखेरि विवादित व्यक्तिहरूसँग सम्बन्धित झगडा गर्ने योगहरू देखिएका छन्। त्यस कारण जोगिनु। चौथो घरमा तपाईँको यो शुक्रको गोचरले चिन्ता, भय, भाग्यको स्थानको समर्थन घटाउन सक्छ। त्यस कारणले गर्दा अलिकति तपाईँले कामहरू गर्दाखेरि विचार नगरिकन कुनै पनि काम नगर्नुहोला। तपाईँको जति पनि कुम्भ राशि हुनुहुन्छ, फेरि बुध तपाईँको एक दिनका लागि षष्ठौँ घरमा बुध अस्त हुँदैछ, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछ। यसले छोटो लामो दूरीको यात्राहरू, धन सम्पत्ति, समाजसेवा आदि विभिन्न क्षेत्रमा लाभ, उन्नति, प्रगतिहरू दिलाउने देखिन्छ। ठुलो परिश्रमको वृद्धि देखाउँछ भने पारिवारिक मामिला तपाईँको लागि कुनै समस्याहरूबाट जोगिने कोसिस गरेर अगाडि बढ्नुहोला, त्यो राम्रो हुन सक्ने सम्भावना छन् भने यसै गरी यहाँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, बुधको गोचर सिंह राशिमा प्रवेश गर्दाखेरि हजुरलाई राम्रो परिणाम, शुभ फल, लाभ, उन्नति, प्रगति यो गोचरले तपाईँको लागि अत्यन्त शुभ फलहरू प्रदान गरेर खुसी प्रदान गर्नेछ। वहीँ गएर मकर राशि, कुम्भ राशि तपाईँको जति पनि हुनुहुन्छ, यहाँ कुम्भ राशिका व्यक्तिहरूलाई शनि वक्री छन् मीन राशिमा। यसको कारणले गर्दा तपाईँको लागि यो सादा त्यति आशा धेरै नगर्नुहोला, डराउनु पर्ने छैन। वक्री शनिका कारणले नकारात्मक कम हुँदैछ र राम्रो प्रतिफल, परिणाम, शुभ फल आदि, लाभ, उन्नति, प्रगति, मनमा केही अशान्ति कुराहरू देखिएका छन्, यसबाट जोगिनु पर्यो। मुखसँग सम्बन्धित कुनै रोग बिमारहरू बढी उत्पन्न हुन सक्छ। अनि देवगुरु बृहस्पति फेरि मीन राशिमा तपाईँको गोचर गरिरहेका छन् तपाईँको मिथुन राशिमा। यसले चाहिँ तपाईँलाई अत्यन्त राम्रो प्रतिफल, परिणाम, भाग्य उदय, सुख शान्ति, समृद्धिको वृद्धि र मान सम्मान, सफलता र सकारात्मक योगहरू छन्। ऋषिमुनिहरूको सेवा गरेर अगाडि बढ्नुहोला, यो तपाईँको लागि राम्रो हुन्छ।
अनि मङ्गल तपाईको लागि तपाईको विशेष गरेर अब कन्या राशिमा गोचर गरेका छन्। यो गोचरले वरिष्ठ अधिकार, दाजुभाइ, दिदीबहिनी, छिमेकी आदि सबै क्षेत्रबाट राम्रो प्रतिफल परिणाम प्राकृतिक अनुसार खानपिनको आदि अनुकूलको योगहरू रहेका छन्। सावधानीपूर्वक नकारात्मक प्रभावलाई रोक्ने काम हुनेछ। राधेश्याम, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।